ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ सुख दुःखको अनुभव पहिलेको अवस्था, अपेक्षा र सापेक्षतामा निर्भर हुन्छ। एक, सुख दुःख अनुभवको आधार। सुख र दुःख कुनै वस्तु वा घटना आफैमा स्थायी रूपमा नहुने भावनात्मक अवस्थाहरू हुन्। यसलाई नाप्ने आधार भनेको सापेक्षता। सुख र दुःख धेरैजसो सापेक्ष हुन्छ। उदाहरणको लागि साइकल नभएका व्यक्तिले साइकल पाएर खुसी महसुस गर्छ। यो नयाँ वस्तु अपेक्षाभन्दा माथि अनुभव हो। पहिले साइकल भएका व्यक्तिले साइकलै पायो भने पनि साइकल नभएको व्यक्ति जति खुसी हुँदैन। मोटरसाइकल पायो भने अझ बढी खुसी हुन्छ, किनकि नयाँ वस्तु पहिलेको अनुभवभन्दा बढी मूल्यवान हुन्छ। अवस्थाको परिवर्तन। अनुभव गरिने सुख वा दुःख सामान्यतया पहिलेको अवस्थासँग तुलना गरेर महसुस हुन्छ। यदि जीवनमा केही अभाव थियो, त्यो पुरापूर्वक प्राप्त गर्दा सुख अनुभव हुन्छ। यदि पहिले थियो र त्यो वस्तु खोसियो वा कम भयो, दुःख महसुस हुन्छ। अपेक्षा र इच्छाहरू। मानिसको मानसिक अवस्था र अपेक्षाले पनि सुख दुःख तय गर्छ। अपेक्षा कम भएमा सानो उपलब्धि पनि ठुलो खुसी दिन सक्छ। अपेक्षा धेरै भएमा ठुलो उपलब्धि पनि सामान्य लाग्न सक्छ। अनुभवको नवीनता। अनुभवको नवीनता भन्नाले मानिसले पहिले कहिले अनुभव नगरेको वा नयाँ कुरा अनुभव गर्दा आउने आनन्दलाई जनाउँछ। जब कुनै नयाँ वस्तु वा घटना पहिलेको अवस्थासँग तुलना गरिन्छ, मानिसले त्यसमा बढी मूल्य र खुसी अनुभव गर्छ, किनकि मस्तिष्कले यसलाई विशेष र अप्रत्याशित मान्दछ। विपरीत पुरानो वा बारम्बार अनुभव गरिएका वस्तु वा घटनाले कम उत्तेजना र सन्तुष्टि दिन्छ, किनकि मानिस त्यसमा अभ्यस्त भइसकेको हुन्छ र नयाँपनको अनुभव कम हुन्छ। यसैले सुख दुःखको स्तर प्राय अनुभवको नवीनता र सापेक्षताको आधारमा निर्भर गर्दछ। उदाहरणको लागि साइकल नभएका मानिस साइकल पाए खुसी, बेसलाइन साइकल छैन, परिवर्तन साइकल प्राप्त भयो, परिणाम सुख भयो। साइकल भएका मानिस मोटरसाइकल पाए अझ बढी खुसी, बेसलाइन साइकल छ, परिवर्तन मोटरसाइकल प्राप्त, नयाँ स्तरको सुविधा, परिणाम अझ बढी सुख, सापेक्ष वृद्धि धेरै धेरै भएको कारण। निष्कर्ष, सुख र दुःख स्थायी वस्तु होइन, मानसिक अनुभवको सापेक्ष मापन हो। यसका आधारहरू भनेको पहिलेको अवस्था कस्तो थियो, अपेक्षा कस्तो छ, इच्छा कति गरेको छ, परिवर्तनको मात्रा कतिको भयो, नवीनता र सापेक्ष मूल्य कति छ, यसमा निर्भर गर्छ। अर्को एक नमुना उदाहरण। चारजना क, ख, ग र घ नाम गरेका मानिसहरूमध्ये कले अपेक्षा गरेको 10,000, खले अपेक्षा गरेको 20,000, गले अपेक्षा गरेको 30,000 र घले अपेक्षा गरेको 50,000। तर सबैले 25,000 मात्र पायो भने रकम त बराबर नै हो। पहिले गरेको अपेक्षाले गर्दा क र ख सुख र आनन्दको अनुभूति गर्छ भने ग र घ दुखी र निराशा हुन्छ। त्यसैले सुख र दुःख, आनन्द र निराशा भन्ने कुरा आफूले गरेको अपेक्षामा पनि निर्भर गर्दछ। परिदृश्यको संक्षेप। चार व्यक्तिहरू क, ख, ग, घ ले अपेक्षा गरेका छन् क, ख, ग, घ 10, 20, 30, 50। तर वास्तविकतामा यस्तो आयो, सबैले 25,000 मात्र पाए। क र ख अपेक्षाभन्दा बढी पाए, खुसी र सन्तुष्टि भए। ग र घ अपेक्षाभन्दा कम पाए, दुःख र निराश भए। आध्यात्मिक विश्लेषण गर्दा सुख र दुःख अपेक्षामा निर्भर हुन्छ। यो घटना स्पष्ट देखाउँछ कि सुख वा दुःख वस्तु, पैसा वा बाह्य परिस्थितिमा होइन, हाम्रो मनमा बनाएका अपेक्षामा निर्भर हुन्छ। क र ख को अपेक्षा कम भएकोले उनीहरूलाई 25,000 बढी आए जस्तो लाग्यो र आनन्द भयो। ग र घ को अपेक्षा बढी भएकोले उनीहरूले पाएको रकम कम देखे र निराशा भयो। मनको दृष्टिकोणले वास्तविक रूपान्तर गर्छ। एउटै परिस्थिति 25,000 पाउनु दुई प्रकारले अनुभूति हुन्छ। यसले देखाउँछ कि मनको धारणा नै हाम्रो अनुभवको निर्माता हो। बाह्य संसार स्थिर छ, तर हाम्रो अनुभव मानसिक फिल्टर मार्फत आकार पाउँछ। आध्यात्मिक शिक्षा अपेक्षाबाट मुक्त हुनुपर्छ। बुद्ध, गौतम बुद्ध, भगवद् गीता वा अन्य आध्यात्मिक ग्रन्थहरूले बारम्बार भन्नुभएको छ, सुख दुःख स्वत बाह्य घटना होइन, मनको प्रतिक्रिया र अपेक्षामा निर्भर गर्दछ। यदि मानिसले आफ्नो अपेक्षालाई सीमित र यथार्थपरक बनाउँछ वा अपेक्षाबाट स्वतन्त्र रहन्छ भने सधैँ सन्तुष्टि अनुभव गर्न सक्छ। सन्तुलन र समता। गीता अध्याय 14 भनिएको छ, मात्रा स्पर्शतु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पायुन अनित्यास्ता स्थिति क्षसो भारत। अर्थात् श्रीकृष्ण भगवान भन्नुहुन्छ, हे कौन्तेय अर्जुन, सुख र दुःख, गर्मी र चिसो जस्ता अनुभवहरू केवल क्षणिक छन्, आउँछन् जान्छन्, यिनीहरू अस्थायी छन्। त्यसैले तिमीले ती सहनशीलता र धैर्यको साथ सामना गर्नुपर्छ। अर्थात् सुख दुःख, लाभ हानि जस्ता द्वन्द्वहरू सहनशीलतापूर्वक सामना गर्ने योगीलाई सच्चा शान्ति प्राप्त हुन्छ। क ख ग घ को उदाहरणले पनि यही कुरा पुष्टि गर्दछ। धेरै अपेक्षा निराशा, कम वा सन्तुलित अपेक्षा आनन्द। अन्तत वास्तविक आत्मिक शिक्षा। बाह्य कुरा अस्थायी र परिवर्तनशील हुन्छ। आत्मिक आनन्द भनेको अपेक्षाबाट स्वतन्त्र भएर वर्तमानलाई स्वीकार गर्नु हो। यसलाई साधना, ध्यान वा मनको नियन्त्रणबाट अभ्यास गर्न सकिन्छ। निष्कर्षमा सुख र दुःख बाह्य परिस्थितिमा होइन, मनको अपेक्षा र धारणामा निर्भर गर्छ। अपेक्षालाई यथार्थपरक बनाउन सकेमा जीवन सन्तोष र आनन्दले भरिन्छ। यो परिदृश्यले म नै स्वर्ग वा नरकको निर्माता हो भन्ने आध्यात्मिक सन्देश स्पष्ट पार्छ। अपेक्षा, वास्तविकता, अनुभूति तालिका। क, ख, ग, घ। अपेक्षा गरेको रकम 10, 20, 30, 50, प्राप्त रकम 25, 25, 25, 25। तुलना क को अपेक्षाभन्दा बढी, ख को अपेक्षाभन्दा बढी, धेरै सुख र आनन्द, ख सन्तोष र खुसी। ग 30,000 प्राप्त, अपेक्षाभन्दा कम, दुःख निराशा। घ 50,000 अपेक्षा गरेको, 25,000 पाए, धेरै कम, गहिरो निराशा। वास्तविकता एउटै 25,000, अनुभूति फरक फरक, केवल अपेक्षाका कारण। आध्यात्मिक सत्य। सुख र दुःख वस्तुमा होइन, अपेक्षामा हुन्छ। क र खले 25,000 पाएका होइनन्, उनीहरूले अपेक्षाभन्दा बढी पाएको अनुभूति गरे। ग र घले 25,000 गुमाएका होइनन्, उनीहरूले अपेक्षा पुरा नभएको पीडा भोगे। यसले प्रमाणित गर्छ, मनले तुलना गर्छ, आत्माले होइन। गीता र अध्यात्मको सम्बन्ध। गीता अध्याय 2 47 श्लोक। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर्मा ते सङ्गो अस्तु कर्मणि। अर्थात् तिमीलाई केवल कर्म कार्य गर्ने अधिकार छ, तर त्यसको फल परिणाममा कहिले अधिकार छैन। त्यसैले तिमी कर्मको फलको लागि कारण मत बन अनि कर्म नगर्ने अकर्म सङ्गमा पनि तिमी नअड। अर्थात् कर्म गर, फलको अपेक्षा नगर। फलमा आसक्ति भनेको निराशा, कर्ममा स्थिरता भनेको शान्ति। ग र घको दुःख कर्मले होइन, फलको अपेक्षाले जन्मेको हो। गहिरो आध्यात्मिक निष्कर्ष। अपेक्षा बराबर मानसिक बोझ। अपेक्षा बढ्दै जाँदा आनन्दको सम्भावना घट्दै जान्छ। स्वीकार भाव भनेको शान्ति। जे आयो त्यसमा स्वीकार गर्न सके परिस्थिति सधैँ सुखद हुन्छ। मन स्वर्ग र नरक दुवै हो। कम अपेक्षा स्वर्ग हुन्छ, बढी अपेक्षा नरक हुन्छ। अन्तिम निष्कर्ष। उस्तै परिस्थितिमा कोही सुखी र कोही दुःखी हुनुको कारण बाह्य संसार होइन, आन्तरिक अपेक्षा हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।